मित्रहरू, यहाँ सबैलाई जय मसीह। आजको वचनमा म स्वागत गर्दछु। आज देशको लागि हामी प्रार्थना गर्ने पुजारी हौँ भन्ने एउटा शीर्षकमा यहाँहरूलाई प्रार्थना गर्नको लागि उत्साह दिने हेतुले उपस्थित भएको छु। हामी पढौँ पहिलो तिमोथी 2 अध्यायको 1-2 बाट। यहाँ यस्तो लेखिएको छ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना, मध्यस्थ बिन्ती र धन्यवाद चढाइयोन्, राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। परमेश्वरले यस वचन पढाइमा हामी सबैलाई धेरै धेरै आशिष दिउन्। बाइबलीय हिसाबले हेर्ने हो भने देशमा भ्रष्ट, दुष्ट, अयोग्य शासकहरू हुनु, अराजक जनता हुनु, प्राकृतिक विपत्ति खेपिराख्न बाध्य हुनु, बाह्य हस्तक्षेप स्वीकार गर्न बाध्य पारिनु, गरिबीको मारमा पर्नु, नैतिक पतन हुनु, बौद्धिक पतन हुनु, दिइएका चेताउनीहरूलाई बेवास्ता गर्नु आदि परमेश्वरको दण्डका स्पष्ट चिन्हहरू हुन्। हाम्रो देशमा पनि यस किसिमको झल्को देख्न पाइन्छ। यहाँ राजनीतिक सिद्धान्तहरू फेल खाइसकेका छन्। देशको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका निष्फल छन्। शासकहरू यति भ्रष्ट भइसके कि जससँग आफ्नो भ्रष्ट आचरण र त्यसबाट निस्केको परिणामप्रति कुनै आत्मबोध नै छैन। जनता भनेको आखिर अगुवा वा नेता जस्ता हुँदछन्, तिनीहरू पनि त्यस्तै नै हुँदछन्, जसबारे धेरै भनिराख्नुपर्ने कुरो छैन। यो देश बिगार्नुमा सबैको उत्तिकै हात छ र धार्मिक समुदायहरूको पनि हात छ, जसमा हामी पनि पर्दछौँ। तर हामी नम्र भएर परमेश्वर कहाँ आउने समुदाय हौँ। यसकारण हामी क्रिस्चियनहरूले राष्ट्रको लागि एउटा जिम्मेवारी पाएको छौँ। त्यो जिम्मेवारी हो प्रार्थना गर्नु। हामीहरू देशका पुजारीहरू भएको नाताले प्रार्थना गर्दछौँ। पुजारीको मुख्य जिम्मा मानिसहरूलाई परमेश्वरको उपस्थितिमा डोर्याउनु हो। त्यसको लागि हामी आफै उहाँ कहाँ डोरिएको हुनुपर्दछ। परमेश्वर र मानिस बीच मध्यस्थकर्ता बन्नु हो पुजारी बन्नु भनेको। हामी अहिले देश र परमेश्वरको बीचमा मध्यस्थकर्ता अर्थात् पुजारी भएर काम गर्दछौँ। हामीले भर्खर पढेको खण्ड जुन चाहिँ पहिलो तिमोथी 2 अध्यायको 1-2 हो, यसको प्रसङ्ग हेर्ने हो भने प्रेरित पावलले एफिसस मण्डलीका जवान पास्टर तिमोथीलाई लेखेको पत्रको एउटा सानो अंश हो। एफिसस मण्डलीलाई झुटा शिक्षाले सताएको थियो र विश्वासीहरूको जीवनमा अनुशासनको कमी पनि थियो। अनि त्यो समय रोमको सम्राट नेरो यति क्रूर अर्थात् दुष्ट थिए कि जसले क्रिस्चियनहरूलाई हत्या गरे, आगोमा जलाए, स्याउ खोरमा फ्याँकिए। त्यस्ता शासकहरूलाई प्रार्थना गर्नको लागि पावलले दिएको आज्ञा बडो अचम्म किसिमको छ। यसको अर्थ सत्ता परमेश्वरको अधीनमा हुन्छ। रोमी 13 अध्यायको 1 पदले भन्छ, शासकहरू दुष्ट भए पनि अन्ततः परमेश्वरकै अनुमति अनुसार शासन गर्दछन्। यसकारण हामी परिस्थिति वा राजनीतिमा होइन, बरु परमेश्वरको सार्वभौमिक योजनामा भर पर्ने समुदाय हौँ। यसलाई बुँदागत ढङ्गले व्याख्या गर्नेछौँ। पहिलो बुँदामा हामी हेर्नेछौँ, प्रार्थनालाई प्राथमिकतामा राखौँ। एक पद पावलले सर्वप्रथम भनेर प्रार्थनालाई प्राथमिकतामा राखे र अरू विषयलाई पछिल्लो सूचीहरूमा राखे। प्रार्थनालाई विभिन्न शब्दहरूबाट परिभाषित गरिएका छन्। यहाँ सबभन्दा पहिला चाहिँ नम्र निवेदन भनिएको छ। यसको अर्थ विशेष किसिमको माग राख्नु हो, याचना गर्नु हो, आवश्यकता र परिस्थिति अनुसारको प्रार्थना हो। जस्तै कुनै रोग, पीडा वा कठिन परिस्थिति हटाइदिन परमेश्वरसँग विशेष अनुरोध गर्नु हो। दोस्रो चाहिँ प्रार्थना। यसको अर्थ सामान्य रूपमा परमेश्वरसँग गरिने प्रार्थना हो। अनि प्रार्थनाको तेस्रो पाटो पनि छ।
त्यो हो मध्यस्थता। यसको अर्थ अरूको निम्ति परमेश्वरसँग सिफारिस गर्नु हो, बिन्ती गर्नु हो, परमेश्वर र अरू मानिसबीच मध्यस्थकर्ता बन्नु हो। जस्तै अब्राहमले सदोम र गमोराको लागि मध्यस्थताको प्रार्थना गरे र मोशाले इसरायलको निम्ति मध्यस्थताको काम गरे। त्यसरी नै हामीले पनि शासकहरू र परमेश्वरको बीचमा मध्यस्थकर्ताको काम गर्नै पर्ने हुन्छ। प्रार्थनाको चौथो पाटो पनि छ, त्यो हो धन्यवाद। यसको अर्थ प्रार्थना गर्दै गर्दा परमेश्वरले गरिसक्नु भएको वा अझै गर्न लाग्नु भएको कामको लागि धन्यवाद दिनुपर्छ, किनकि उहाँ जवाफ दिने परमेश्वर हुनुहुन्छ। धन्यवाद दिएपछि मात्र हाम्रो प्रार्थनाले पूर्णता पाउँछ। त नम्र निवेदन, प्रार्थना, मध्यस्थता र धन्यवाद हामीले प्रार्थना गर्ने विधाहरू हुन्। पावलले हामीलाई सबै मानिसको निम्ति सबै किसिमका प्रार्थना गर्न आग्रह गरेका छन्। यसमा हाम्रो चर्चका मानिसहरू मात्र होइनन्, तर हाम्रा छिमेकी, हाम्रा सहरका बासिन्दाहरू र सम्पूर्ण राष्ट्रका मानिसहरू पर्दछन्। नेपाली क्रिस्चियनहरूले देशको शासकहरूको लागि प्रार्थना गर्नु भनेको वचनको यो आज्ञा पुरा गर्नु हो। बाइबलभरि नै देशका शासकहरूको लागि प्रार्थना गरेका घटनाहरू कैयौँ छन्। तीमध्ये मलाई भजन सङ्ग्रह 72 एकदमै मनपर्छ। यो चाहिँ राजाको लागि गरिएको विशेष प्रार्थना हो। शासकहरूको लागि प्रार्थना गर्नुपर्छ भन्ने प्रेरणा हामीले बाइबलबाटै लिँदछौँ र प्रेरणा मात्र नभई यो आज्ञा पनि हो। देश अन्यलग्रस्त छ, के पो हुने हो भन्ने चिन्ता छ। यस्तो अवस्थामा प्रार्थना गरेर के नै पो हुन्छ र भन्ने एउटा सोच पनि आउँदो हो। त्यो सोच आउँछ बेला बखत, तर प्रार्थना गरेर समस्या समाधान भएका घटनाहरू बाइबलमा कैयौँ छन्। तीमध्ये एउटा चाहिँ दोस्रो इतिहास 20 अध्यायमा पढ्न पाइन्छ। यहूदाका राजा यहोशापात बलियो शत्रुको सेनाद्वारा घेरिए। त्यसबेला जनतासँग एकताबद्ध भएर प्रार्थना गरे। परमेश्वरले असम्भव लाग्ने यो विजय तिनीहरूलाई दिनुभयो। त यसबाट सिक्नुपर्ने व्यावहारिक पाठ यो हो कि शासकहरूको लागि हामी प्रार्थना गर्छौँ भने हामीले परमेश्वरको प्रेमलाई उतारिरहेका हुँदछौँ र देशका समस्याहरूमा परमेश्वरलाई नै अघि पठाइरहेका हुँदछौँ, उहाँलाई काम गर्न मौका दिइरहेका हुँदछौँ अनि हामी आफै चाहिँ पुजारीको काम गरिरहेका हुँदछौँ। तर प्रार्थना गर्दैनौँ भने केवल हाम्रो बलमा हामी भर परिरहेका हुँदछौँ, यो धेरै टिक्दैन। यसकारण हामी प्रार्थना गरौँ देशको लागि। दोस्रो बुँदा रहेको छ राष्ट्र प्रमुखहरूको लागि प्रार्थना गरौँ। दोस्रो पदको पहिलो भाग, पावलले राजाहरू र सबै उच्च पदमा भएकाहरूको निम्ति प्रार्थना गर्न आज्ञा दिए। यहाँ चाहिँ आज्ञा नै दिइएको छ, जबकि तिनीहरूले उनलाई नै सुसमाचारको खातिर जेलमा थुनेका थिए। इतिहासले देखाए अनुसार पावल तिनै शासकहरूद्वारा मारिए पनि त प्रधानमन्त्री, मन्त्रीहरू, सांसदहरू, हुन त सांसद त अहिले छैन, स्थानीय सरकारका प्रतिनिधिहरू त छन्, यी लगायत सबै देशका अङ्गहरूको लागि प्रार्थना गर्नुपर्दछन्। तिनीहरू गलत नै रहेछन् भने पनि हामीलाई उनीहरू मन पर्दैन अथवा उनीहरूले हामीलाई मन पराउँदैनन् र विभिन्न विचारका रहेछन् भने पनि हामीले तिनीहरूको लागि प्रार्थना गर्नुपर्ने हुन्छ। हितोपदेश 21:1 लेखिएको छ, राजाको हृदय परमप्रभुको हातमा हुन्छ, खोलाको पानी झैँ जता मन लाग्यो उतै उहाँले फर्काउनुहुन्छ। हाम्रो देशमा राजा त छैन, तर राजा जस्तै शासकहरू छन्। कुरो स्पष्ट छ, परमेश्वरले राष्ट्र प्रमुखहरूको हृदयलाई नियन्त्रण गर्नुहुन्छ, जसरी चेस खेल्ने खेलाडीले चेसको गोटी चाल्दछन्। हामीले अक्सर नेताहरूलाई गाली गर्छौँ वा उनीहरूको आलोचना गर्छौँ। पावलले हामीलाई आलोचना होइन, तर उनीहरूको लागि प्रार्थना गर्नलाई आज्ञा दिएका छन्। हामी उनीहरूको लागि प्रार्थना गर्छौँ भने उनीहरू मार्फत परमेश्वरले आफ्नो इच्छा पुरा गर्ने ढोका खोलिन्छ। जस्तै पुरानो करारमा दानियल अगमवक्तालाई हेरौँ। बेबिलोनको राजाहरू नबूकदनेसर र दाराको अधीनमा सेवा गर्दथे। दानियलको विशेषता नै उनीहरूलाई प्रार्थना गर्नु हो। फलस्वरूप ती मूर्ति पूजक राजाहरूले परमेश्वरको उदेकको सामर्थ्यलाई चिन्ने मौका पाए। त हाम्रा शासकहरूले गल्ती गर्न नपाउन् भन्नको लागि हामीले पनि प्रार्थना गर्नुपर्ने कारण यही हो। त दोस्रो पदको पहिलो भागबाट हामीले सिक्नुपर्ने व्यावहारिक पाठ यो हो कि प्रमुखहरूको कमजोरीको आलोचना गर्नुपर्छ, तर प्रार्थना सहित गर्नुपर्छ। प्रार्थना बिना आलोचना गरिन्छ भने हामी कुनै विपक्ष दलका फोस्रो विरोधी मात्र हुन्छौँ। यसले ख्रीष्टको साक्षी दिँदैन। तपाईले गर्ने आलोचना र विरोधले सुधार र परमेश्वरको महिमा भएको हुनैपर्छ। त्यो हुँदैन भने हाम्रा विरोध र आलोचनाले शैतानको महिमा हुन्छ। मण्डलीमा पनि त्यही नै हो। तपाईको विरोधले परमेश्वरको इज्जत हुन्छ भने गर्नुहोस्, हुँदैन भने नगर्नुहोस्। तर प्रार्थना र परमेश्वरको अगुवाई पाएर आलोचना गरिन्छ भने पहिलो कुरा चाहिँ सुधार हुनेछ। दोस्रो कुरो, सुधार भएन वा सुध्रिएनन् भने, हाम्रा नेताहरू सुध्रिएनन् भने, अगुवाहरू सुध्रिएनन् भने परमेश्वरले परिस्थितिलाई नै बदलेर भए पनि तिनीहरूलाई ठेगानामा ल्याउनु हुनेछ। त कहिले सत्ता पल्टनु, त कहिले व्यवस्था नै खारेज हुनु, त कतिपटक तिनीहरू चाहिँ अपदस्थ हुनु, यसको पछाडि कारण यही नै हो, परमेश्वरको विशेष हात हुन्छ। त हामीले देशको नेतृत्वलाई परमेश्वरको हातमा सुम्पन्छौँ भने तिनीहरूले सही निर्णय लिनेछन्। यसबाट फाइदा हामीलाई नै हुनेछ। तेस्रो र अन्तिम बुँदा पनि हामी हेरौँ, उद्देश्यसहित प्रार्थना गरौँ। दोस्रो पदको दोस्रो भागलाई हेरौँ। हामीले प्रार्थना गर्नुको उद्देश्यबारे पावल यसो भन्छन्, हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। हामीले देश र शासकको लागि प्रार्थना गर्दा आफ्नो लागि, हाम्रो आफ्नो परिवारको लागि, हाम्रो चर्चको लागि प्रार्थना गरेका हुँदछौँ, किनकि हामी पनि यो देशका एउटा महत्त्वपूर्ण अङ्ग हौँ। देश स्थिर हुँदा मण्डलीलाई शान्त वातावरणमा सेवा गर्ने अवसर जुट्छ। क्रिस्चियनहरूले गर्ने प्रार्थनाले घर परिवारदेखि राष्ट्रसम्मलाई रहस्यमय ढङ्गले प्रभाव पार्न सक्छ। किनभने फिलिपी 4 अध्यायको 6-7 यस्तो लेखिएको छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। हाम्रो देशमा राजनीतिक अस्थिरता, सडक आन्दोलन, बन्द हडताल, त्यसपछि विभिन्न हिंसात्मक घटनाहरू गर्दाखेरि यसले हाम्रो दैनिक जीवनमा प्रत्यक्ष असर पार्छ। र जब हामी प्रार्थना गर्छौँ, हामी यस्तो वातावरणको लागि प्रार्थना गरिरहेका हुँदछौँ जहाँ हामी निर्धक्क रूपमा परमेश्वरको सेवा गर्न सक्ने त्यो वातावरण सृजना गर्नको लागि प्रार्थना गरिरहेका हुँदछौँ। हामीलाई थाहा छ, नहेम्याह प्रार्थना गर्ने अगुवा हुन्। आफ्नो देशको अवस्था देखेर बेचैन भएको विषयमा हामी पढौँ। यस्तो लेखिएको छ, म पढ्दैछु नहेम्याह 1 अध्यायको 1 पदबाट। 20औं वर्षको किस्लेव महिनामा जब म राजधानी सुसानमा थिएँ, तब मेरा दाजुभाइहरूमध्येका एकजना हनानी अरू कोही मानिससँग यहूदाबाट आइपुगे। मैले यरूशलेमको र कैदबाट अरू बाँचेका यहूदीहरूको विषयमा तिनीहरूसित सोधपुछ गरेँ। तिनीहरूले मलाई भने, निर्वासनबाट बाँचेर प्रदेशमा आएकाहरूले साह्रै दुःख र निन्दा सहनु परिरहेको छ। यरूशलेमको पर्खाल भत्काइएको छ र त्यसका मूल ढोकाहरू आगोले नष्ट पारिएका छन्। याद गर्नुहोस्, हाम्रो देशको अवस्था पनि यही नै छ। अझै पढौँ 4 पद। यो समाचार सुनेपछि बसेर म रोएँ। म केही दिनसम्म विलाप गर्दै रहेँ र उपवास बसेँ अनि स्वर्गका परमेश्वरसित प्रार्थना गरेँ।
म फेरि पनि भन्छु, नहेम्याह देशभक्त प्रार्थनावादी अगुवा हुन्। उनले चढाएको प्रार्थना यस्तो छ: हे परम प्रभु, स्वर्गका परमेश्वर, महान र भययोग्य परमेश्वर, तपाईलाई प्रेम गर्नेहरू र तपाईका आज्ञा पालना गर्नेहरूसँग तपाईले आफ्नो करार विश्वाससित राख्नुहुन्छ। इस्राएलका मानिसहरू तपाईका दासहरूका पक्षमा रात दिन तपाईलाई गरेको मेरो विनम्र प्रार्थना सुन्न तपाईले आफ्नो कान थाप्नुहोस् र आँखा खोल्नुहोस्। तपाईको विरुद्धमा हामी सबै इस्राएलीहरूले गरेका पाप म स्वीकार गर्दछु। म र मेरा पिताको घराना पनि त्यसमा दोषी छौँ। तपाईले आफ्ना दास मोशालाई दिनुभएका आज्ञा, धर्मविधि र नियमहरूलाई पालना नगरेर हामीले तपाईको विरुद्धमा घोर अपराध गरेका छौँ। तपाईले बाँकी भाग पढ्नुहोस्। यसबाट प्रार्थना गर्न तपाईलाई उत्साह मिल्नेछ। प्रार्थनाको उत्तर स्वरूप परमेश्वरले गैर यहुदी राजा अर्थशास्त्रलाई समेत यरूशलेमको पर्खाल निर्माण गर्न सहयोगी बनाउनु भयो। तपाईले अझै पढ्दै जानुहोस्, नहेम्याह विशेष गरी 2 अध्यायमा हेर्नुहोस्। अहिले पनि हामीले नचिनेका, परमेश्वरलाई नचिन्ने, नबुझ्ने शासकहरूलाई यसरी नै चलाउनुहुन्छ। यहाँबाट सिक्नुपर्ने व्यवहारिक पाठ छ प्रिय मित्रहरू। हामी शान्ति र स्थिरता कायम होस् भनेर देशको लागि प्रार्थना गर्छौँ भने हामी आफ्नो लागि नै प्रार्थना गरिरहेका हुँदछौँ, अर्थात् हाम्रो परिवार र चर्चको लागि प्रार्थना गरिरहेका हुँदछौँ। शान्तिको लागि प्रार्थना गर्दैनौँ भने हामीले अशान्तिलाई कता कता प्रोत्साहन दिइरहेका हुँदछौँ। देशको विषयमा बेखबर रहनु हाम्रो लागि क्रिस्चियन साक्षी होइन। अब निष्कर्षमा भन्नुपर्दा आजको यो वचन सुन्दै गर्नुभएका प्रियजनहरू, म तपाईँलाई भन्न चाहन्छु, हामी एउटा धार्मिक समुदाय मात्र होइनौँ। हामी परमेश्वरको राज्यका शक्तिशाली पुजारी रहौँ। हाम्रो प्रार्थनामा शक्ति छ। हामीले गर्ने प्रार्थनाले राष्ट्रको दिशालाई बदल्न सक्छ। यसकारण हामी सबैले प्रार्थनाको यो जिम्मेवारीलाई बडो गम्भीरतापूर्वक लियौँ। परमेश्वरले हाम्रो देशलाई, हामी सबैलाई यो वचनबाट धेरै धेरै आशिष दिउन्। जय मसीह।